नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। आज हामी यहाँ दुईटा टपिक्समा कुरा गर्दैछौँ। एउटा भनेको कुलदेवता, तपाईँ हाम्रो कुलदेवता कुलदेवी रुष्ट हुनु है। कुलदेवता कुलदेवी रिसायो भने रिसाएको खण्डमा के हुन्छ, रिसाएको नरिसाएको हामीले कसरी थाहा पाउने सन्दर्भमा कुरा गर्छौँ भने, अर्को चाहिँ एउटा मेरो सब्सक्राइबर मित्रले भक्ति के हो, भक्ति कसरी गरिन्छ हैन, यस्तै कुरा सोध्नु भएको छ। यसबारेमा म कुरा गर्न चाहन्छु। त्योभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियो मन परे लाइक सेयर गरिदिनु र कमेन्ट गर्नु होला। केही जिज्ञासा भए कमेन्टमा अवश्य प्रश्न सोध्न सक्नुहुन्छ है। सर्वप्रथम अब म भक्तिबाटै सुरु गर्न चाहन्छु। भक्ति भनेको के हो त भन्दाखेरि, भक्ति भनेको तपाईँको आस्था हो, हेर्नुहोस् है, तपाईँको विश्वास हो, तपाईँको समर्पण हो है। एक शब्दमा भन्नुपर्दा भक्ति भनेको समर्पण हो। तपाईँले आफ्नो इष्टप्रति है, इष्टप्रति तपाईँले आफ्नो इष्टदेवप्रति समर्पण गर्नु हो। तपाईँको इष्टप्रति तपाईँको सर्वप्रथम आस्था जाग्छ। त्यो आस्थामा त्यो ईश्वरप्रति तपाईँलाई अगाध विश्वास हुन्छ है। र विश्वास भए लगत्तै तपाईँले अब के गर्न सकिन्छ, ईश्वर आफ्नो इष्ट प्रति आफ्नो लालसा जाग्छ। हेर्नुहोस्, उहाँको बारेमा तपाईँले चिन्तन गर्नुहुन्छ, मेरो इष्टदेव कस्तो हुनुहुन्छ, कस्तो देखिन्छ हैन, अहिले के गर्दै हुनुहुन्छ होला, आउँछ यावत यस्तो कुराहरू तपाईँको मनमा आउँछ है। तपाईँलाई यो भनेकै तपाईँको आस्था जागेको हो कि, ईश्वरप्रति आस्था जाग्नु भनेको यो हो है। यो भयो तपाईँको। अनि तपाईँले अब ईश्वर समक्ष तपाईँको मनमा भाव जाग्छ हैन। ईश्वर प्राप्तिको सबसे सरल मार्ग भनेको भक्ति मार्ग हो। हामी भक्ति किन गर्छौँ भन्दाखेरि ईश्वर प्राप्तिको लागि हो। तर ईश्वर प्राप्ति भन्नुको अर्थ के हो त भन्दाखेरि मोक्ष प्राप्ति हो। यो जीवन र मृत्युको चक्रबाट हामी मुक्त हुनु हो है। मानिस लगायत सम्पूर्ण पशु पन्छी जीव जन्तुहरू हैन, किरा फट्याङ्ग्राहरू जन्मेदेखि नमरुन्जेल सङ्घर्ष गर्नैपर्छ। यो भनेको हाम्रो कर्मभूमि हो है। तपाईँ हाम्रो आजको कर्मले नै हाम्रो भविष्य निर्धारण गर्छ, यो कुरा त सबैलाई थाहै छ। आज तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँको भविष्य नराम्रो कदापि हुँदैन है। आफ्नो इष्टदेवप्रति तपाईँको मनमा जिज्ञासा जाग्छ, उहाँप्रति तपाईँ आकर्षित हुनुहुन्छ हैन, उहाँको समीप तपाईँ जान चाहनुहुन्छ, उहाँलाई अब कसरी आफ्नो समीपमा ल्याउने है, उहाँसम्म आफू कसरी पुग्ने, यो लालसा तपाईँको मनमा जागृत हुन्छ है भक्ति मार्गमा लागेपछि। र यही चिज तपाईँलाई भइरहेको छ भने बुझ्नुहोस् कि तपाईँ भक्ति मार्गमा हुनुहुन्छ है। अघि उहाँले सोध्नु भएको थियो कसरी बुझ्ने कि म भक्ति गर्दैछु भन्ने चिज कसरी बुझ्ने भन्दाखेरि हो यसरी बुझ्ने हो। तपाईँको मन ईश्वरप्रति केन्द्रित हुनु, तपाईँलाई उहाँप्रति धेरैभन्दा धेरै रुचि जाग्नु, जिज्ञासा जाग्नु है, उहाँको बारेमा चिन्तन गर्नु, उहाँको मन्त्र जपहरू गर्नु, उहाँको भजन सुन्नु हैन, यस्तो यस्तो कुराले तपाईँले बुझ्न सक्नुहुन्छ है तपाईँ भक्ति मार्गमा हुनुहुन्छ। र यसलाई नै तपाईँले निरन्तरता दिँदै आफ्नो निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने तपाईँले चाहिँ आफ्नो इष्टदेव अवश्य प्राप्त गर्नुहुन्छ। उहाँले तपाईँलाई दर्शन पनि दिनुहुन्छ है। भक्ति कसरी गर्ने भन्ने कुरा पनि यसैमा आइहाल्यो, भक्ति के हो भन्ने कुरा पनि यसैमा आइहाल्यो हैन। र कसरी बुझ्ने हामी भक्ति गर्दैछौँ भन्ने कुरा पनि यही अहिले मैले भर्खर समग्रमा छोटकरीमा भए पनि यसैमा आइसकेको छ है। धेरै लामो भिडियो पनि नबनाऊ भन्ने हिसाबले।
आजलाई बिदा चाहन्छु। हस्त नमस्ते। जय श्री महाकाल, जय गुरु बाबा, जय गुरु।